विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर,
हिजो राजाको शासनकालमा नेपाली जनताहरू सशङ्कित हुनुपर्ने अवस्था या हामीलाई के गर्ने हो कि भन्ने अवस्था हैन, राजाको वरिपरिको घेरा यानि कि सेनाले नजिक जान खोज्यो भने भन्ने कुरा फरक पार्थ्यो। अहिले त प्रहरीसँग जनता डराउनु पर्ने अवस्था आयो,
सबैलाई पिट्दै हिँड्ने, प्रश्न सोधेकै आधारमा चाहिँ नि जिन्दगीभरिलाई पुग्यो भन्ने जस्तो त्यस्ता अभिव्यक्ति जिम्मेवार नेताजीहरूको मुखबाट चाहिँ नि सुहाउँदैन। हेर्नुहोस् है,
त्यो पनि जो स्वतन्त्र वाक स्वतन्त्रताको लागि लडेको थिए।
हो त उहाँहरूले नै हो त वाक स्वतन्त्रताको लागि, जनताको चाहिँ नि उन्मुक्तिको लागि होइन, सीमान्त त्यो त छोडिदिउँ अब धेरै, यो त त्यो त जनताको पीडा त कहीँ साध्य छैन होइन।
उन्मुक्ति भयो त।
अब गणतन्त्र ल्याउनमा प्रचण्डज्यू होइन, माओवादी पार्टीका नेताहरूको पनि त ठुलो then छ नि, सबै राजनीतिक पार्टीहरूको then छ होइन। यो अवस्था त्यो बेला कुनै पनि भिआइपी, त्यो बेलाको राजाको शासनकालमा भिआइपीहरूको मुभमेन्ट चाहिँ नि हुँदाखेरि होइन, जनताहरू कति सशङ्कित चाहिँ नि रहनु पर्ने अवस्था हुन्थ्यो, कुन बेला के हुन्छ भन्ने होइन। अब अहिले त त्यो छैन, तर जुन उद्देश्यको ल्याउन लागि उहाँहरूले चाहिँ नि ल्याउनु भयो नि त गणतन्त्र होइन, खोइ त त्यसको उपलब्धि, त्यसको चाहिँ नि लाभांश चाहिँ नि लाभ त उहाँहरूले पाए। एउटा हो तपाईँको के भयो भन्दाखेरि अब पोलिटिकल पार्टीका जिम्मेवार नेताहरूले नै आफ्नो कार्यकर्ताहरूलाई लठैत चाहिँ नि बनाएपछि के गर्ने? प्रहरीले त कारवाही त्यही पनि गरिरहेछ प्रहरीले होइन। प्रहरीमाथि चाहिँ नि यति प्रेसर होला मलाई लाग्छ होइन, म व्यक्ति हो, यति प्रेसर हुन्छ, प्रहरीले स्वतन्त्रपूर्वक चाहिँ नि काम गर्न पायो भने धेरै रिजल्टहरू ल्याउँछ होइन। अब प्रहरीको पनि बाध्यात्मक चाहिँ कतिपय चाहिँ अवस्थामा होला होइन, तर के भन्दाखेरि त्यति हुँदा हुँदै पनि प्रहरीले चाहिँ नि गर्नुपर्ने दायित्वबाट चाहिँ नि चुकेको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
प्रहरीले गरिरहेछ जस्तो लाग्छ।
एकदम नगरेको भए भन्नुहोस् न, एउटा दुईटा घटना जस्तो तपाईँले भन्नुभयो, योभन्दा अगाडि पनि म आउँदा लमजुङको घटना होइन, पछि ती व्यक्तिहरूलाई त नियन्त्रणमा पनि लियो क्यारे होइन, लियो क्यारे त्यस्तै लाग्छ मलाई होइन, लियो क्यारे।
लिए जस्तो गर्यो।
अनि मुद्दा पनि त चलेकै छ नि। अहिले भन्नुहोस् न, के अरे यो के भन्छ नि तपाईँको यो माधव नेपालजीको केस लगायत अन्य केसहरूमा पनि हेर्नुहोस् न, प्रभावशाली नेताजीहरूलाई पनि त तपाईँको अनुसन्धान दायरा मार्फत, अनुसन्धान मार्फत होइन, कटघरामा त चाहिँ नि ल्याएकै हो प्रहरी। तर यति हुँदा हुँदै पनि अहिले चाहिँ नि अलिकति सत्ताबाट हट्नु परेको चाहिँ नि पीडा होइन, गाली गलोच कुटपिटमा चाहिँ नि उत्रिनु होइन, त्यो देखिनु चाहिँ नि शोभनीय हुन्न।
जस्तो अर्कोतर्फ फेरि एमालेमा अर्को किसिमको सन्तास छाएको छ। कुनै बेलामा एमाले भन्दा बित्तिकै सडकमा हजारौंको सङ्ख्यामा युवाहरू निस्किन्थे, तर अस्तिको जुन 15 गतेको हविगत देखियो त्यो दिन हेर्दा त जुन 8 लाख सक्रिय कार्यकर्ता भनेको एमाले सडकमा 8,000 मान्छे पनि आए र अहिले उहाँहरूमा पनि छटपट्टि बढेको छ। प्रदीप ज्ञावालीले भन्नुभएको छ हामी विरुद्ध, एमाले विरुद्ध माओवादी, राजावादी, रास्वपा सम्पूर्ण दलहरू खनिए, एमाले सिद्धाउन खोजे भन्नुभएको छ। यो अर्को किसिमको डर आयो।
अब
एमालेको लोकप्रियता खस्किनुको कारण के होला जस्तो लाग्छ डिआई साहब?
होइन हेर्नुहोस्, एमाले भित्र पनि अब कार्यकर्ताहरूको चाहिँ नि अवस्था के कस्तो छ त्यो म चाहिँ नि पलिटके त्यही पार्टीको चाहिँ नि नेता त होइन होइन, भएको भए थाहा हुन्थ्यो होइन।
होइन, तर त्यो एउटा नेपाली नागरिकको हिसाबले
मैले पनि सुन्छु जसरी कार्यदेश पाएर जसरी पाएको छ त्यसरी चाहिँ नि सरकारले डेलिभरी गर्न दिन सकेन भन्ने कुरो नेताजीहरूकै मुखबाट मैले पनि सुन्छु कि त्यो सबै पार्टीमा छ। हेर्नुहोस्, एमालेमा मात्र होइन, सबै पार्टीमा छ होइन। त्यही भएर मैले भन्न चाहेँ के भन्दाखेरि अलिकति भए पनि जनमत त चाहिँ नि राजावादीहरू तर्फ झुकेको त देखियो नि त होइन, मनले होला कि नहोला त्यो बेग्लै कुरा हो होइन, तर सर्भिस डेलिभरीमा कहीँ न कहीँ समस्या चाहिँ नि भएर त होला नि होइन। जनताहरूले धेरै चाहिँ नि कुरेकै त होइन, यति धैर्यता चाहिँ नि कुनै देशमा होला भन्नुहोस् त। गणतन्त्र आएको कति वर्ष भयो?
मैले त भन्ने गरेको छु, अधिकांश 17 वर्षीय युवाले 17,000को सङ्ख्यामा बलिदान दिएर 17 वर्ष काटिसक्दा पनि आज देशमा 17वटा भ्रष्टाचारका फाइल बाहेक नेपाली जनताले केही पनि पाएनन् गणतन्त्र आएपछि।
हजुर हो, अब मैले भन्छु कामै नभएको पनि होइन होइन, कामै नभएको एकदमै चाहिँ नेताजीहरूले चाहिँ केही गर्नु भएन भन्ने त म त्यो मान्दिनँ, तर जनताले जुन अपेक्षाका साथ उहाँहरूलाई चाहिँ नि मतले चाहिँ नि जिम्मेवारी दिनुभयो नि होइन, मत मार्फत भोट मार्फत जुन अपार जिम्मेवारी चाहिँ नि सुम्पियो नि हो, त्यो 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 जिम्मेवारीमा चाहिँ नि उहाँहरू खरो चाहिँ नि उत्रिन सक्नु भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
खरो उत्रिन सके जस्तो लाग्दैन।
लाग्दैन मलाई
अब के गणतन्त्रको विकल्प राजसंस्था हुन सक्छ?
होइन। व्यवस्था चाहिँ नि आफैमा गणतन्त्र धेरै मुलुकहरूमा होइन प्रजातान्त्रिक व्यवस्था छ, गणतान्त्रिक व्यवस्था छ होइन, राजतन्त्र नभएको मुलुक पनि होइन होइन, धेरै देशहरूमा राजतन्त्र छ होइन, करिब धेरैमा भनौँ न होइन छ, र त्यो ती देशहरू सम्पन्न पनि छन्। यसमा चाहिँ नि सुरुदेखि नै अहिलेको चाहिँ नि अहिलेको गणतान्त्रिक चाहिँ नि व्यवस्थामा जुन चाहिँ नि नन एक्टर के अरे एक्टरहरू छन् नि, के भन्छ नि तपाईँको बिचौलियाहरू, दलालहरू होइन, ती व्यक्तिहरू त्यो बेला पनि चाहिँ नि हाबी भए जस्तो देखियो कि राजतन्त्रको
भनेको बिचौलिया दलालहरूले हली बनेर नेपालका शासकहरूलाई चाहिँ गोरु बनाएर जोतिरहेका छन्।
नन स्टेट एक्टरहरू के होइन, उनीहरूकै अब हेर्नुहोस् न, जुनसुकै तपाईँको इस्युहरू बाहिर आउँदा को देखिन्छ त? बिचौलियाहरू नै छन्, जहाँ पनि छन् नि। चाहे उहाँहरूको नजिकको नातेदारको रूपमा होस् वा उहाँहरूको सहयोगीको रूपमा होस् वा ठुलो चाहिँ नि चन्दादाताको रूपमा होस्, उनीहरूले खेला छन् नि त होइन। त्यो अवस्था हुनु चाहिँ नि नितान्त यही भएर हो कि यही भएरै चाहिँ नि राजतन्त्रको फेभरमा पनि अलि केही चाहिँ नि होइन मान्छेहरू हिजो थोरै सङ्ख्यामा तपाईँको दुई डिजिटमा देखिन्थ्यो होइन, अहिले त चाहिँ नि हजारौँको सङ्ख्यामा देखेकै हो त हामीले होइन, केही समय चाहिँ अगाडि मात्रै होइन, यो त्यसैको चाहिँ नि रिजल्ट हो जस्तो लाग्छ हेर्नुहोस् मलाई।
जस्तो अब यही अवस्थामा चलिराख्यो भने त नेपाली जनताहरूको धैर्यताको बाँध त टुट्ने अवस्था देखियो।
टुट्न सक्छ, किनभने अब हामीले विगत के अरे हाम्रै छिमेकी देशहरूको पनि अवस्था हेरौँ होइन, त्यसले गर्दा केही नहोला भन्न चाहिँ नि सकिन्न हेर्नुहोस्, किनभने जनताहरूमा धेरै चाहिँ नि आक्रोश छ। अब म त चाहिँ नि बाहिर अहिले पब्लिकसँग चाहिँ नि हिँड्छु, घुलमिल गर्छु होइन, उनीहरूको पनि तपाईँको कुराहरू सुन्छु होइन, धेरै व्यक्तिहरूसँग हाम्रो सम्पर्क हुन्छ, जतात्यतै चाहिँ नि असन्तुष्टि चाहिँ नि मैले चाहिँ पाएको छु हेर्नुहोस्।
जस्तो अब अर्कोतर्फ यो सदनै स्थगित भइरहेछ नि जुन निरन्तर तरिकाले, अब यो सदन स्थगित हुनुले त राम्रो सङ्केत त दिँदैन।
हजुर,
जस्तो हिजो रवि लामिछानेको विरुद्धमा चाहिँ महिनौसम्म सदन स्थगित गरेको थियो कङ्ग्रेसले होइन, अब भनेको रवि लामिछाने भ्रष्टाचारी भनेर। अब आज प्रतिपक्षले सदन स्थगित गरिरहेको छ, यदि कङ्ग्रेस सुशासनको पक्षमा हुने पार्टी हो भने त आफ्नो पार्टीको पनि नहेरिकन रमेश लेखकलाई कारवाही गर्न दिनुपर्ने होइन। कहाँ छन् जस्तो लाग्छ तपाईँलाई गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू, नेपाली कङ्ग्रेसका महामन्त्रीहरू जो चर्को चर्को स्वरमा भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो,
होइन उहाँ त होइन, उहाँले त बोलिराख्नु भएको छ होइन, तर उहाँहरूको चाहिँ नि बोली चाहिँ नि खोइ सुनेको भए त चाहिँ नि हुन्थ्यो होला नि त केही हुन।
आज सुनिँदैन।
हेर्नुहोस् है, म फेरि पनि भन्छु, भित्रभित्र के खिचडी पाकेको छ हामीलाई थाहा हुन्न हेर्नुहोस् होइन, भित्रभित्र के खिचडी पाकेको छ केही पनि हामीलाई चाहिँ नि थाहा हुन्न हेर्नुहोस् है। अब उहाँहरूको बिचमा चाहिँ नि के कुरा हुन्छ त्यो पनि थाहा हुन्न। अब मैले पिटे जस्तो गर्छु, त रोए जस्तो गर हो कि, त्यो पनि शङ्का लाग्छ कि हेर्नुहोस् होइन।
हो नि।
यकिन कुरोसँग त हामीले साक्षात्कार गर्नै पाउँदैनौँ, थाहा नै हुँदैन हामीलाई होइन। तर जनताका जल्दा बल्दा विषयमा केन्द्रित भएका विधेयकहरू कानुनको चाहिँ स्वरूप लिनै पाएन के हेर्नुहोस्। कति छलफलका विषयहरू छन् होइन, शिक्षा ऐन छ, प्रहरी ऐन छ, निजामती ऐन छ सङ्घीय होइन, यी सम्पूर्ण चाहिँ थाती छन् हेर्नुहोस् त। यस्ता जल्दा बल्दा कुराहरू 80,000 चाहिँ पुलिससँग चाहिँ गाँसिएको विषय, त्यत्रो ठुलो सङ्गठन निजामती कर्मचारीहरूको चाहिँ नि करियरसँग चाहिँ नि गाँसिएका विषयहरू होइन, त्यत्तिकै थाती छन् के हेर्नुहोस् त। के को लागि भन्दाखेरि अब यही अनुसन्धानमा चाहिँ नि के अरे को विषयलाई चाहिँ नि लिएर हेर्नुहोस् त, यो दुर्भाग्य हो कि
जस्तो अर्कोतर्फ चर्चा गरेका थियौँ डिआई साहब, यो राजावादीहरूको आन्दोलन यदि उनीहरूले सफल पार्ने हुन् या अलिकति अगाडि लान चाहने हो भने चाहिँ यी अहिलेका नेतृत्व जसले सडकमा गरिरहेको छ यिनीहरूबाट हुँदैन भन्नुभएको थियो तपाईँले, ठ्याक्कै त्यो दृश्य अहिले भइरहेको छ।
हो। अहिले उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि मौसम प्रतिकूल भयो होइन, अब के भयो भन्दा आन्दोलन यदि साँच्चीकै उहाँहरूको सुरुवाती दिनमा जस्तो अभिव्यक्ति चाहिँ नि आउँथ्यो नि होइन, हो त्यो हेर्दाखेरि त अबको 10-15 दिनमै केही न केही हुन्छ है जस्तो थियो नि त। तर मैले चाहिँ नि त्यही बेला के होइन आन्दोलनमा सहभागी भएका नेताहरू होइन, जुन चाहिँ नि धेरै पटक चाहिँ नि परीक्षण भइसकेका ती व्यक्तिहरूको उपस्थिति रहँदासम्म यो आन्दोलनको कुनै अर्थ छैन भनेर मैले तपाईँकै मिडियामा बोलेको थिएँ। हेर्नुहोस्, नयाँ युवाहरूको चाहिँ नि सहभागिता तपाईँले देख्नु भएको थियो? छैन नि।
अग्रपङ्क्तिमा थिएन,
इमान्दार चाहिँ नि युवाहरू थिए त त्यहाँ?
थिएनन्।
थिएनन्। त्यो पार्टीमा आन्दोलन को के अरे नेताजीहरूलाई सघाउने युवा कार्यकर्ताहरू त छन् नि त्यहाँ, डेडिकेटेड छन्, म पनि धेरैलाई चाहिँ नि चिन्छु, तर उनीहरूको त्यहाँ चाहिँ नि महत्त्व गौण छ। हेर्नुहोस्, हिजो चाहिँ नि परीक्षण भइसकेका, अब विश्राम लिनुपर्ने, लिन पनि विलम्ब भइसकेको, ढिलो भइसकेको नेताहरू त्यहाँ चाहिँ हुनुहुन्छ।
त तिनीहरूले 10 करोड खाएर आजसँग भन्ने पनि चर्चा चल्छ नि।
अब हेर्नुहोस्, यो भित्री गिभ एन्ड टेकको कुरा त थाहा हुँदैन होइन, यो अन्दाजीफिकेसन नहोला भन्न पनि सकिँदैन।
यस्तो कुरा नि हुनसक्छ जस्तो लाग्छ।
अन्दाजीफिकेसनमा बोल्ने समाज छ हाम्रो, त्यो मनोविज्ञानमा हामीहरू बाँचिरहेछौँ होइन।
हो हो
एउटा कस्तो गौरवजी म भन्छु डरलाग्दो चाहिँ नि भाष्य चाहिँ तयार भएको छ, के थाहा छ?
हो।
कुनै विषय चाहिँ नि बाहिर आयो है, त्यो विषयमाथि मन्थन नगरिकन, विश्लेषण नगरिकन, त्यो इस्युको आधिकारिकता चाहिँ नि नबुझिकन फ्याट्टै धारणा चाहिँ नि बनाइदिने। हेर्नुहोस् त, यसले गर्दा समाजलाई त विभाजित गर्छ, समाजमा डरलाग्दो मनोविज्ञान चाहिँ नि स्थापित गर्छ होइन। सरकारले गरेको राम्रो कामहरूको चाहिँ नि प्रेज गर्दै गर्दैनन्। ल हेर्नुहोस्, अब यो भनौँ न, यो मुद्दाहरू भन्न त सबैले चाहिँ नि के अरे राजनीति के अरे प्रतिशोध साध्नको लागि चाहिँ नि माधव नेपाल माथि सरकार खनियो, त्यो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो मलाई
तर सरकारले राम्रो काम गर्न चाहेको भए अघिल्लो सरकारले गरेको भुटानी शरणार्थी प्रकरणको जुन फाइल थियो त्यसलाई निरन्तरता दिन सक्थ्यो, स्काउट प्रकरणको जुन कुरा थियो त्यसलाई निरन्तरता दिन सक्थ्यो, गिरिबन्धुको कुरा त्यति बेलामा खडो रूपमा आइरहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धुकै बारेमा पटक पटक स्ट्याटस हालेको कारण आज उनलाई एक्लो बनाइएको छ महानगरमा, किनभने उनको दाहिने हात बनेका राजु पाण्डेलाई पनि निकालियो। भने यो सरकारले त हरेक गतिविधि यो सरकार बनेकै प्रतिशोध साध्न जस्तो त जनताले फिल गरिरहेको छ नि साहब।
होइन। तपाईँले भन्नुभयो नि, तपाईँले जति पनि कुराहरू भन्नुभयो नि, त्यो फाइल बढ्छ कसरी? बाँसबारी भन्नुभयो, त्यो सुनकाण्डै पनि भन्नुहोस् न, त्यो त बहुचर्चित सुनकाण्ड थियो, भुटानी शरणार्थी, तपाईँले बढ्छ कसरी? पहिलो पाना तपाईँले पल्टाउने बित्तिकै उहाँहरूकै नेताहरू आसपासका व्यक्तिहरूको नाम चाहिँ नि देख्नुहुन्छ, बढ्छ कसरी त अनि होइन। तर जति पनि मुद्दा हेर्नुहोस्, अहिले एउटा चाहिँ नि तारिफ गर्नै पर्छ होइन, जति हामीले नसोचेको एक्स प्राइम मिनिस्टर लेभलको सम्मको मुद्दा पनि अगाडि बढ्या छ। यो अवधिमा अख्तियारले अगाडि सारेका मुद्दाहरू चाहिँ हेर्नुहोस् त, ठुला ठुला प्रकृतिको स्वागत योग्य हो नि त्यो त। त्यसलाई चाहिँ नि हामीले अलिकति के अरे राम्रो हिसाबले चाहिँ नि तपाईँको टिप्पणी गऱ्यौँ भने होइन, काम गर्ने निकायहरूको पनि मनोबल बढ्छ के हेर्नुहोस्, अनि उहाँहरूले गरेको कामको पनि होइन मूल्याङ्कन हुन्छ। यहाँ त के अरे कसैलाई ल्यायो भने प्रतिशोधमा भन्यो, अब यस्तै के खालि त्यो नेगेटिभिटी के खालि जुन कुरामा पनि अलिकति सकारात्मक चाहिँ नि सोच राख्ने युवा पङ्क्ति डिजिटल प्लेटफर्ममा चाहिँ नि होइन लाई क्याप्चर गरेर बसेका युवाहरूमा त्यो चेतना चाहिँ नि
तर युवाहरूले त अब यस्तो पनि भयो क्या सर, जस्तो भ्रष्टाचारको आफूमाथि आरोपको चाङ लागिरहेछ, भ्रष्टाचारको जस्तो जुन अब झोले अभियानकै कुरा गरौँ, झोलाभित्र सत्ताधारीहरूले चाहिँ भ्रष्टाचारका काण्डै काण्डका फाइल बोकेर हिँडिरहेछन्, अनि प्रतिपक्षको फाइल मात्रै देख्ने अनि आफ्ना व्यक्तिहरू जोडिएको या कङ्ग्रेस एमाले जोडिएको फाइल नदेख्ने, यो भएपछि त जनता त हिजोको जनता छैन नि, अब त बुझ्ने जनता भइसक्यो।
हजुर होइन हेर्नुपर्छ। अब यो तहको मान्छेको मुद्दा चाहिँ नि दर्ता भइसकेपछि होइन, अब अहिले तपाईँले भन्नुभयो नि 17-18वटा चाहिँ नि हेभी उच्च पदस्थ व्यक्ति र उहाँहरूको नजिकका व्यक्ति संलग्न भएको मुद्दा त बाँकी नै छ। यसै गरी चाहिँ नि मुद्दा अगाडि बढ्यो भने होइन, तपाईँको मलाई लाग्छ जनमत चाहिँ नि होइन हिजो विरोध गरिरहेछन् नि अहिलेको पार्टीहरूको होइन, सपोर्टमा चाहिँ नि उभिन्छन्। हेर्नुहोस्, जनताले खोजेकै त्यही छन् के, किन यत्रो थाँतिरहेका मुद्दाहरू चाहिँ नि अनुसन्धान गर्ने कहिले? अहिले सबै कुराहरू सोसियल मिडियामा आएको पनि कुरा त्यही हो होइन। त्यति अब मैले पनि अघि पनि भने तपाईँलाई, हुनसक्छ धेरै मुद्दाहरू चाहिँ नि अहिले अनुशासन के अरे अनुसन्धानरत चाहिँ नि होला नि। हेर्नुहोस्, त्यो कुराहरू हामीलाई थाहा हुँदैन। माधव नेपालजीको अन्य व्यक्तिहरूको एक्कासी आयो नि त होइन, त्यो हामीले सोचेका थियौँ र अघिल्लो दिनसम्म पनि हामीलाई चाहिँ थाहा थिएन। हो, यो कुरा अलिकति संयमता पनि अपनाउनु पर्छ हामीले होइन, हतारमा टिप्पणी गरी हाल्न पनि हुन्न होइन। भएन भने त्यसपछि चाहिँ नि अब नागरिक समाजले बनाउने, मतदाताले बनाउने एउटा चाहिँ नि के अरे सोच त छँदैछ होइन। सबै कुरालाई चाहिँ नि तपाईँको आलोचनाबाट मुक्त हुन पनि चाहिँ नि हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नु
तर आलोचना सुन्न सक्ने शासकहरूको धैर्यता छैन।
नै त्यो त छैन। हेर्नु, सबै सुन्नै चाहनुहुन्न है, किनभने देखिन्छ नि उहाँहरूको चाहिँ नि अभिव्यक्तिहरू आउँछ होइन। अब गल्ती भएर नै चाहिँ नि आवाज उठ्ने हो नि त होइन र। कहीँ तपाईँको के अरे धुवाँ लागेको छ भने, धुवाँ आएको छ भने त्यहाँ पक्कै पनि आगो त बलेकै हुनुपर्छ होइन। त अलिकति धैर्यता पनि राख्नुपर्छ सबैले होइन, सबै पक्षले। र अर्को कुरो चाहिँ नि थाँतीरहेका चाहिँ नि जनताले निकै नजिकबाट निहालिरहेका मुद्दाहरूको पनि चाहिँ नि अनुसन्धान यसै गरी भयो भने त्यो चाहिँ नि धेरै राम्रो चाहिँ हुन्छ। हेर्नुहोस्,
जस्तो अब यो सरकारले अन्य मुद्दाहरूको फाइलहरू पनि अगाडि बढाइदियो भने चाहिँ उत्तम हुन्छ।
हो, उत्तम हुन्छ नि, किनभने धेरै मुद्दाहरू छन्, राष्ट्रले धेरै क्षति बेहोरेको छ होइन, नागरिक समाजहरू विभाजित छन्। हेर्नुहोस्, यो राम्रो कुरा होइन कि हेर्नुहोस् होइन, किनभने आज एउटा पार्टीको नेतामाथि कारवाही चाहिँ भएको छ भने भोलि कोही अन्य पार्टीको नेतामा आरोप लागेको छ भने त्यो मुद्दा पनि त छानबिन त हुनु पर्ला नि त, होइन र?
तपाईँको कार्यकालमा चाहिँ ठुला ठुला फाइलहरू कुन कुन कस्ता कस्ता फाइलहरू तपाईँको हातमा आइपुगेका थिए?
म हेर्नुहोस्, जिल्लामा त धेरै आयो नेताहरूको, जिल्ला स्तरका नेताहरूको धेरै फाइल आयो होइन। एउटा नेतालाई मैले अनुसन्धानको दायरामा राखिरहेको थिएँ, एउटा होइन धेरै छन्, त्यो मध्ये एउटा उहाँलाई मैले अनुसन्धानको दायरामा राखेका थिएँ होइन, मुद्दा पनि गम्भीर थियो, मैले उहाँलाई वार्निङ पनि दिएँ होइन, र बयानको क्रममा चाहिँ नि अब उहाँलाई सोधपुछ गर्नुपर्छ भन्ने थियो। मेरो एक वर्ष 14-15 महिना चाहिँ नि पुरा भएपछि म त्यहाँबाट हिँडेँ होइन। त्यहाँबाट हिँडेपछि हेर्नुहोस् त 2-3 वर्षपछि त त्यही व्यक्ति चाहिँ नि सङ्घीय सरकारको केन्द्रीय मन्त्री भएर झन्डा हल्लाएर हिँडिरहेको मैले देखेँ। मलाई त कस्तो चाहिँ नि दुःख लाग्यो हेर्नुहोस् है। ती मुद्दाहरू छन्, धेरै हुन्छन् त्यो मुद्दाहरू होइन, तर धेरै अब त्यो बेलामा चाहिँ नि बाधा व्यवधान त मैले चाहिँ नि बेहोरिनँ हेर्नुहोस् होइन, किनभने यो बढाइ चढाइ बोल्न पनि हुन्न, भएको कुरो बोल्नुपर्छ होइन। यस्ता प्रकृतिको मुद्दा पनि त्यो बेला धेरै कम हुन्थ्यो हेर्नुहोस्। हामीहरू म चाहिँ क्राइम ब्रान्चमै हुँदा पनि होइन, म जिल्लाहरूमा हुँदा, म चाहिँ क्षेत्रीय प्रहरी प्रमुख हुँदा पनि मातहतका जिल्लाहरूले चलाउने मुद्दाहरू यस्ता गम्भीर प्रकृतिका चाहिँ नि देखिएनन् हेर्नुहोस्। अहिले यो मुद्दाहरू त यो आएको त तपाईँको एक दशक भयो नि, एक दशक यता त एक दशक पनि अझ म त भन्दिनँ हेर्नुहोस्, 7-8 वर्ष भयो कि यस्ता गम्भीर प्रकृतिका तपाईँको राज्य सञ्चालकहरूको विरुद्ध नै आरोप लागेको चाहिँ नि मुद्दाहरू अहिले बढी चाहिँ नि आएका छन् हेर्नुहोस्।
तर एकपछि अर्को मुद्दाहरू एक्सपोज हुन्छन् जस्तो लाग्छ, किनभने सत्य त लुकाएर सधैँ लुक्दैन।
होइन, तपाईँको अहिलेको सरकारले मलाई त ल्याउँछ जस्तो लाग्छ हेर्नुहोस्, किनभने यस्तो गम्भीर प्रकृतिको मुद्दा त ल्यायो होइन, भोलि भनौँ न अब उहाँहरूकै सहमति अनुसार यो सरकार केही महिनापछि अर्कोलाई पार्टीलाई चाहिँ नि के अरे हस्तान्तर गर्यो भने त्यो पार्टीले पनि पक्कै रूपले गम्भीर भएर चाहिँ नि मुद्दाहरूको अनुसन्धान चाहिँ नि गर्नुपर्छ।
त्यहाँनिर पनि प्रश्न उठ्छ, किनभने हिजो आफ्नो सबैभन्दा ठुलो दल 2/3 के भन्छ अरे सङ्ख्या ल्याएर जनताको जनमत पाएर अगाडि बढेको दल जुन थियो नेकपा दल, त्यो दलको त घाँटी निमोठ्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभयो।
हजुर,
एउटा प्रधानमन्त्रीकै लोभको कारण संसद विघटन जस्तो अवस्था, संसदको हत्या गर्ने काम गर्नुभयो। शेरबहादुर देउवालाई सहजै रूपमा केपीओलीले सरकार हस्तान्तरण गर्छन् जस्तो लाग्छ हजुरलाई?
म हेर्नुहोस्, म तपाईँलाई फेरि पनि भने नि, म राजनीतिक विश्लेषक होइन होइन, म तपाईँको अब अपराध गाँसिएका पोलिटिक्स अथवा नेताजीहरूसँग कुनै अपराधको आरोप लाग्यो भने त्यस विषयमा म मजाले गफ गर्न सक्छु होइन, मेरो अनुभव पनि छ होइन। पोलिटिकल पार्टीहरूले चाहिँ नि कति इमान्दार हुन्छन् होइन, अब विगतको घटनाहरू पनि चाहिँ नि लाई नजिरको रूपमा चाहिँ हेर्नुपर्छ हामीले होइन। कति गम्भीर हुनुहुन्छ उहाँहरू, कति चाहिँ नि इमान्दार हुनुहुन्छ, अब त्यो उहाँहरूलाई नै चाहिँ नि थाहा होला हेर्नुहोस्। किनभने आज चाहिँ नि उहाँहरू मिल्नुहुन्छ, भोलि फेरि चाहिँ नि फाटो आउँछ उहाँहरूकै बिचमा होइन। अब स्वार्थको द्वन्द्व हो यो होइन, अरू सबै केही हो जस्तो त मलाई लाग्दैन होइन। यो सवालमा त मलाई लाग्छ पार्टीकै जिम्मेवार कार्यकर्ताहरूलाई पनि थाहा छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, नेपालको राजनीतिमा कुन बेला के हुन्छ, तपाईँले सुरुमै भन्नुभयो नि, प्रचण्डको सक्रियता चाहिँ नि धेरै बढ्यो काङ्ग्रेससँग, कुन बेला के हुन्छ भनेर कार्यकर्ताहरूले चाहिँ नि आकलन गर्न थालिसक्यो भनेर त तपाईँले नै सुरुवातमा चाहिँ भन्नुभयो नि।
भनेको नेपालको राजनीतिमा कति बेला के हो माधव?
त्यसले गर्दा नेपालको राजनीतिमा यही नै हुन्छ भन्न चाहिँ नि सकिँदैन हेर्नुहोस्।
हस् सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि नयाँ प्रसङ्ग नयाँ विषयवस्तुको साथमा फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
हस्, धन्यवाद।